आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। आज मैले दर्शकवृन्द यहाँलाई केही कुराहरू जानकारी गर्न खोजिरहेको छु। क्षेत्र नम्बर 5 मोरङको विषयमा आशा झा हुनुहुन्छ, राष्ट्रसभाको प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। उहाँका कुराहरू यहाँलाई जानकारी गर्न खोजेँ। स्वागत गरेँ। नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यो हामीले गरिबका लागि न्याय भन्ने कार्यक्रम चलाइरहेका छौँ होइन। मलाई लाग्छ यो कार्यक्रमसँग यहाँ धेरै वर्षदेखि पनि परिचित हुनुहुन्छ। मैले यो कुरा गरिरहँदाखेरि वास्तवमा गरिबले न्याय पाउन सक्ने रहेछन् भन्ने प्रसङ्गबाट कार्यक्रम सुरु गर्न चाहेँ, के भन्नुहुन्छ?
गरिबले न्याय पाइराखेका छन् र हिजो गरिबकै लागि न्यायको कार्यक्रमबाट पनि अनेकन गरिबले न्याय पाएको छ, देशबाट पनि गरिबले न्याय पाइरहेको छ र कहीँ केही चुक भएर गरिबले न्याय नपाइराखेको खण्डमा अब त्यो गरिबले न्याय पाउनुपर्छ।
यो मैले यहाँले क्षेत्र नम्बर 5 को जुन काम गरिरहनु भएको छ, क्षेत्र नम्बर 5 मोरङमा तपाईँ जुन किसिमले अगाडि बढिरहनु भएको छ नि, कस्तो कस्तो समस्या रहेछ त्यहाँनिर गरिबका लागि?
मोरङ 5 भनेको चुनौती नै चुनौतीले भरिएको क्षेत्र हो। हेर्नु, सबभन्दा पहिलो चुनौती छ त्यहाँ बोर्डर एरिया नजिकमा छ र पुरै पूर्वदेखि पश्चिमको भाग नै बोर्डरले जोडिएको छ। त्यो चुनौती आफै बुझ्न सक्नुहुन्छ। त्यहाँ कृषिको मेन हब छ, तर कृषिको लागि व्यवस्था छैन भनेपछि त्यसको पनि दुर्गति बुझ्न सक्नुहुन्छ। एज होलमा गरिबलाई गरेर खाने वातावरण चाहिँ त्यहाँ छैन, कुनै पनि रोजगारीको अवसर त्यहाँ छैन भनेपछि गरिबलाई असहज त छ। र त्यहाँको एउटा परिपाटी मैले हेर्दै जाँदाखेरि गरिब झन्झन गरिब हुँदै जाने र धनी चाहिँ झन्झन धनी हुँदै जाने त्यो प्रवृत्ति त्यहाँ फस्टाइरहेको छ।
यो अहिले तपाईँले भन्नुभयो नि, जस्तो किसानको अवस्था चाहिँ जस्तो मलको लागि चाहिँ कस्तो रहेछ त्यहाँ?
मल त्यहाँ मात्रै होइन, देशभरिमा मलको अभाव छ र रिक्वायरमेन्ट दिएको 4 महिनापछि मल आउँछ। अब हामी आएको बल्ल 4.5 महिना भएको छ होइन। हामीले आफ्नो पहलमा थोरै ल्याउन पनि सफल भयौँ, तर त्यो नै समाधान होइन, त्यो समाधान होइन। जति रिक्वायरमेन्ट जति छ त्यति मल पुग्दै पुग्दैन भन्ने किसानलाई गाह्रो छ। मल मात्रै होइन, मैले त सिँचाइ अस्ति गएर म नहरको पार्टलाई पनि पुरै घुमेर हेरेर आएँ होइन। त्यो ड्रेनेजहरू पुरै ड्यामेज भइसकेका छन् होइन, सर्भिस रोडहरू सबै ड्यामेज भएको छ। नहर पनि सिँचाइ जुनबाट प्रत्यक्ष रूपमा हाम्रो क्षेत्रका जनताहरूले सिँचाइ पाउने त्यो नहर नै पुरै त्यो लेदोले र माटोले भरिएको छ। पछि नहर पुरिसकेपछि पानी आउने त्यसको त कुनै बाटो नै त्यहाँ छैन। सिँचाइलाई त्यहाँ गएर पनि मार छ, गाह्रो छ। अब पानी नै नआएको खण्डमा जनताले खेतमा के लाने त? डिप ट्युबवेल बोरिङहरू बनाइएको छन् विगतका समयमा, तर त्यसको क्यापेसिटी पुगिरहेको हुँदैन, उसले पानी दिन सकिरहेको हुँदैन। भनेपछि सिँचाइ र मल दुवै जीर्ण अवस्थामा छ। मेरो क्षेत्र मात्रै होइन, मैले देशभरिलाई नै यो जीर्ण छ भन्छु।
यो कुरामा बोल्नु भएको छ तपाईँले, आवाज उठाउनु भएको छ यो विषयमा?
सदनमा पनि उठाएको छु मैले।
उठाउनु भएको छ?
हजुर, उठाएको छु।
मैले यो धेरै कुराहरू मोरङका कुराहरू मनेरी आउँछन् होइन। अब मसँग तपाईँको के भयो भने मोरङको जहदामा चाहिँ विकास खर्च भनेर 11 करोड रुपियाँ त्यहाँनिर चाहिँ फ्रिज भयो, जस्तो त्यो पैसा चलेन, तर त्यहीँको कर्मचारी चाहिँ सम्मानित भए भन्ने खालका कुराहरू पनि यहाँ आयो। जस्तो मैले तपाईँसँग केही कुरा राख्छु भनेपछि मैले केहीलाई सोधेको थिएँ के छ त मोरङको अवस्था भनेर। मलाई यो बताइदिनु त, तपाईँलाई यो थाहा छ जहदाको विषय तपाईँलाई के सुन्नु भएको छ? जुन 11 करोड रुपियाँ चाहिँ एक किसिमले राखिदिएर रोकिदिएर त्यसलाई चाहिँ युजमा नल्याएर चाहिँ फेरि त्यहीँको कर्मचारीले चाहिँ सम्मान गरेको अवस्थाहरू पनि देखियो।
यो कुरो मेरो कानमा पनि आएको हो होइन। र मैले चाहिँ एउटा नीतिगत नै जानुपर्दा म के भन्छु भने नेपाल सरकार मूर्ख छैन। नेपाल सरकारलाई एनालाइसिस गर्ने क्यापासिटी पनि छ, टिम पनि छ। उसले जुन पालिकालाई जति पैसा दिएको छ त्यसमा चाहिँ त्यसको विकासको लागि या त्यसको अन्य प्रयोजनको लागि भनेर उसले यति खर्च गर्न सक्छ है भनेर छुट्याएर दिएको पैसा हुन्छ। र त्यो भनेको स्थानीय पालिकाहरूले खर्च गर्न नसक्नु भनेको उनीहरूको कमजोरी हो। अब कमजोरी के के कारणमा हुन्छन् भन्ने कुरा म टेलिभिजनमा नबोल्दिहालौँ होइन। कमजोरी सेटिङ नमिलेर कमजोरी हुन सक्छन्, अन्य कुरामा कमजोरी हुन सक्छन्, टाइममा टेन्डर निकाल्न नसकेर कमजोरी हुन सक्छन्, उपभोक्ता समितिलाई राम्ररी काम गर्ने वातावरण नदिएर पनि हुन सक्छ, धेरै टेक्निकल धेरै फल्ट हुन सक्छ, फल्ट के हो थाहा छैन। तर यसरी पैसा फ्रिज हुनु भनेको जनताले आज 11 करोडमा त त्यहाँ रोड छैन। जहदामा जानुहोस् तपाईँ, रोडमा अहिले पानीको बेलामा तपाईँ कहाँ हिँड्ने? रोडमा हिँड्ने कि पानी नै पानी, खोला नै खोला हिँड्ने, त्यस्तो अवस्था छ त्यो ठाउँमा। त्यो पैसालाई सही समयमै यो नीतिलाई अब परिवर्तन गर्नुपर्ने हुन्छ र सम्लिनुपर्छ सबैले।
भएको पैसालाई अब भदौदेखि नेपाल सरकारको खाता खुल्छ। नेपाल सरकारको खाता खुलेपछि टेन्डर प्रोसेसमा लगेर, एचआर प्रोसेसमा लगेर, उपभोक्ता प्रोसेसमा लगेर लमसम कमसेकम 90% मिट गराउने गरी बजेट खर्च गरेर जनतालाई त त्यो दिनु पर्यो नि। त्यो दिन नसक्ने र त्यति दिन नसकेर पनि कर्मचारी, विद्यार्थी, कुनै पनि स्कुलमा विद्यार्थी कतिखेर अवार्डेड हुन्छ? जतिखेर ऊ अब्बल दर्जामा आउँछ, अवार्ड गर्ने चलन त्यतिखेर हुन्छ। 11 करोड रुपियाँ फ्रिज गराइसकिएको छ र कर्मचारीलाई गएर त्यहाँ सम्मान दिएको छ भने यो त अब कस्तो किसिमको प्याटर्न हो?
थाहा थियो यहाँलाई यो विषय थाहा थियो?
म अस्ति मोरङ जाँदाखेरि मलाई काहीँ काहीँबाट युवाहरूले चाहिँ मेरो कानसम्म यो कुरो ल्यायो, यस्तो यस्तो भएको छ र यति बजेट फ्रिज पनि गराइएको छ, जनताको काम भइरहेको छैन। र अन्य त्यति मात्रै होइन, अन्य पालिकाहरूको स्तरमा त मसँग यति गुनासो पनि आइरहेको छ कि तपाईँहरूले घन्टीलाई भोट दिनुभयो, अब घन्टीलाई नै भन्नुहोस् काम गर्नलाई, हामी तपाईँहरूको काम गर्दैनौँ भन्ने जस्ता पनि छन्।
त्यस्तो स्थानीय पालिकामा पनि काम गर्न तपाईँलाई गाह्रो छ त्यसो भए?
छ
किन, कस्तो किसिमको गाह्रो हो तपाईँहरूलाई
गाह्रो यो छ कि हाम्रो राजनीति गर्ने साथीहरूले सायद राजनीति संस्कार बुझिराख्नु भएको छैन। राजनीति संस्कार बुझ्नु भएको भए उहाँहरूलाई यो थाहा हुनुपर्ने, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे रासपा, जसले पनि राजनीति कसको लागि गर्ने त जनताको लागि गर्ने हो राजनीति, देशलाई अगाडि बढाउनको लागि राजनीति गर्ने हो नि। पार्टी जोसुकै आओस्, उद्देश्य त्यही होइन र। त्यो उद्देश्य छोडेर त र म भन्ने भावना जब हुन्छ तब राजनीति संस्कार सकिन्छ। अहिले केन्द्रमा रासपा आएको छ र तपाईँलाई स्थानीयमा र पालिकामा रासपा छैन भनेपछि जबसम्म यो चेन, हामीले त यो चेन चाहिँदै नचाहिने, यहाँ हामी छौँ, अन्य साथीहरू जहाँ जहाँ हुनुहुन्छ राम्रो कामको लागि कोअर्डिनेट गर्नुहोस्, कोअर्डिनेसन गरेर अगाडि बढौँ, राम्रो काम गरौँ, त्यसको लागि पार्टीको कुरै छैन।
स्थानीय पालिकाहरूमा?
त्यो मूल मन्त्र नलिकन उहाँ फल्ना पार्टी, हामी यो पार्टी, यो पार्टी, अब भोलिको चुनावमा उहाँहरूको काम अगाडि बढाइयो भने, उहाँहरूको कार्यकालको काम अगाडि बढायो भने हामीले भोट नपाउने भन्ने जुन सानो नेरो माइन्डेड पिपलहरू हुन्छन् नि, त्यो चाहिँ धेरै ठुलो ह्याम्पर हो अहिलेको लागि हाम्रो।
यो कुरा बोलिरहँदाखेरि नि सब तपाईँसँग अहिले कस्ता कस्ता मान्छेहरू बढी भेट्न आउनुहुन्छ, कस्तो कस्तो समस्याहरू चाहिँ बढी लिएर आउनुहुँदो रहेछ त्यहाँ
मसँग त्यहाँ आउने भनेको सबभन्दा बढी हस्पिटलको लागि हो, हस्पिटलमा छुट गराइदिनुहोस् होइन, स्वास्थ्यको लागि बढी आउने हो, शिक्षाको लागि आउने हो होइन।
स्वास्थ्यको लागि? अनि
अब धेरैजना बच्चाहरू राम्रो जेहेन्दार बच्चाहरू छन्, पढ्न पाइराखेका हुँदैनन्, उहाँहरूको लागि पहल गरिदिनु पर्यो भन्ने आउँछ। र स्वास्थ्यको लागि त म्याक्सिमम नै मलाई आइरहेको हुन्छ। झन् अहिले जुन हाम्रो यो बिमाको जुन भएको छ त्यसले गर्दा अझ गाह्रो भइरहेछ जनताहरूलाई, उहाँहरू जतिखेर पनि आउने।
के के गर्दाखेरि चाहिँ समाधान हुन्थ्यो होला स्वास्थ्य र शिक्षामा?
स्वास्थ्यलाई बिमालाई पहिले फ्लेक्सिबल बनाएर बिमालाई चाहिँ हामीले सबै हुने चिज सरकारी हस्पिटलमै एकै ठाउँमा दिएर अनि प्राइभेटबाट बिमा तानेर सरकारीमा कन्भर्ट गर्दा त्यतिखेर सक्सेस हुन्थ्यो र जनताले दुःख पनि यसरी पाउँदैन थियो। अब आज त के छ भने प्राइभेटबाट बिमा समाप्त गरिएको छ, अब सरकारी हस्पिटलमा डक्टरको मेन पावर बढाइएको छैन, स्टाफ्सहरूको मेन पावर बढाइएको छैन। हामीले हस्पिटललाई दोषी देख्छौँ, तर एक्चुअलीमा हस्पिटलले पाउने मेन पावर कति हो, उसले जति क्यापेसिटी उसले पाउने, उसले त्यो अनुसार पाएन भने त उसले राम्रो काम गरेर दिन सक्दैन, पब्लिक थेग्न सक्दैन। अहिले भइरहेको समस्या त्यो हो। भनेपछि स्वास्थ्य बिमालाई फ्लेक्सिबल बनाएर स्वास्थ्य बिमा लगाउनै पर्छ जनताको लागि।
फेरि मैले त देवानगञ्ज पनि तपाईँकै क्षेत्रमा पर्छ होइन, मोरङको देवानगञ्ज
सुनसरी पर्छ, मेरो छेउको क्षेत्र हो देवानगञ्ज।
क्षेत्र पर्छ। यो मलाई एउटा कुरा भन्नु त, जस्तो यो धार्मिक विषयमा चाहिँ जुन त्यसलाई कसरी हेर्नुभयो तपाईँले त्यो देवानगञ्जको घटनालाई?
त्यो देवानगञ्जको घटना कुनै नयाँ र आज भएको घटना मात्रै होइन। देवानगञ्जमा पटक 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 धार्मिक रूपले द्वन्द्व भइ नै राखेको हुन्छ र त्यसको अब रिजन पनि दुई समुदायहरूको होइन, अब आफ्नो आफ्नो धर्म मान्ने, मुस्लिम समुदायले आफ्नो धर्म मान्ने, हिन्दू समुदायले आफ्नो धर्म मान्ने। अब त्यसैमा त्यो धर्म त सबैले मान्न पायो, धर्मलाई राम्ररी अगाडि बढाउने, आफ्नो धर्मलाई सम्मान गर्ने, अरूको धर्मलाई पनि सम्मान गर्ने, त्यो त हाम्रो एउटा संस्कारै हो। तर त्यहाँ चाहिँ अलिअलि सानो केही राजनीतिकरण भइरहेको हुन्छ टाइम टाइममा र त्यसले गर्दाखेरि त्यहाँ द्वन्द्व निम्तिरहेको हुन्छ र त्यो जङ्सन बनिसकेको छ। प्रत्येक वर्ष, एक वर्ष दुई वर्षमा एकचोटि त्यहाँ केही न केही झडप हुन्छ र त्यसलाई चाहिँ म के यो टेलिभिजनको मार्फतबाट भन्न चाहन्छु आजको युवाहरूलाई भने, जस कसैले पनि यसलाई राजनीतिकरण गर्ने प्रयास गर्नुभएको छ या हिजो हामी बसेको हिन्दू, मुस्लिम, सिख, इसाई सबै बराबरी भएर जुन हामी बसेका छौँ, एउटा घरको तिउन अर्को घरमा खाने जुन हाम्रो परम्परा छ, त्यो परम्परालाई कुनै पनि राजनीतिक मानसिकताले ब्रेक गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरू सावधान हुनुहोस्। तपाईँहरूले बर्गलाएर यो क्षणिक मात्रै हुने हो। आज 4 जना बच्चाले ज्यान गुमाएका छन्, त्यत्रो ठुलो क्षति भोगेका छ मधेस, 10 वर्ष पछाडि जानु परेको छ। तपाईँहरू सतर्क हुनुहोस् कि यस्तो राजनीति, गलत राजनीति गरेर अब चाहिँ चल्दैन। धार्मिक कहिले धार्मिकको नाममा लडाउने, कहिले जातीयताको नाममा लडाउने, कहिले केही भनेर लडाउने, अब त्यो चाहिँ चल्दैन, त्यो दिन गइसकेको छ। र
मैले तपाईँलाई यो प्रसङ्ग पछाडि मैले के राख्न चाहेँ भने, जस्तो यहाँ हिजोको दिनमा एउटा स्वयंसेविका होइन, यहाँ त स्वयंसेविकै हुनुहुन्थ्यो नि त, यहाँ त मलाई लाग्छ महिला स्वयंसेविका भनेर क्षेत्र नम्बर 5 मै काम गरिरहनु भएको थियो होइन।
हो हो,
यो बिचमा तपाईँसँग यही गरिबका लागि न्यायले पनि धेरै काम गरेको छ होइन। यहाँलाई याद छ, एकचोटि हामी चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँको घरमा गएका थियौँ र उहाँको चाहिँ हामीले उहाँका पीडाका कुराहरू, रोग लागिरहेको थियो, उहाँ धेरै दिनदेखि धेरै वर्षदेखि ओछ्यानमै सुतिरहनु भएको थियो। त्यो हामीले उहाँको चाहिँ हामीले खिचेका थियौँ, तर जुन दिन खिच्यौँ उहाँ त्यही दिन बेलुका सायद उहाँ एक्सपायर हुनुभयो र त्यो प्रोग्राम हामीले यो टेलिभिजनमा प्रसारण गर्न सकेनौँ।
दुर्गा दिदी, हजुर।
तपाईँले त्यो घटनालाई कसरी लिनुहुन्छ?
अब त्यो कस्तो थियो भने लाइफमा सुरु गरेर कम्प्लिट गर्न नपाएको एउटा मात्रै त्यही प्रोजेक्ट होला सायद, र सायद हामीले त्यो देखाउन पाएर उहाँको लागि आर्थिक सहयोग ल्याइदिएको भए अझै बाँच्नुहुन्थ्यो। तपाईँले पनि धेरै ठुलो प्रयास गर्नुभएको थियो त्यो बेला, मैले पनि आफ्नो सक्दो प्रयास गरेँ, हाम्रो टिमले नै प्रयास त गरे हो, तर उहाँको आयु त्यति नै थियो। जुन कुराले मलाई अहिले पनि हिट गर्छ कि जहिले पनि म त्यो सम्झेँ भने दुर्गा दिदीको हस्बेन्डलाई त्यो कुराले मलाई हिट गर्छ कि बचाउन सकिएन उहाँलाई।
जुन थियो नि त्यो घटना, उहाँसँग पैसै नभएर धेरै वर्षसम्म सायद उहाँ त्यहाँ उसमा हुनुहुन्थ्यो होइन, उहाँ रिक्सा हाँक्नुहुन्थ्यो होइन, एउटा रिक्सा चालक हुनुहुन्थ्यो, उहाँ हिँड्न नसकेर सायद उहाँको चाहिँ लिभरमा पनि समस्या थियो।
हजुर हजुर, लिभर ड्यामेज भइसकेको थियो र उहाँ चाहिँ दिदी
तर त्यो बेलामा हामीलाई केही हस्पिटल जस्तो विराटनगरकै नोबेल मेडिकल कलेजले चाहिँ हामी उपचार गरिदिन्छौँ, तपाईँ ल्याउनुहोस् भनेको थियो त्यो टाइममा।
हो हो,
तर हामीले कोसिस गर्दा गर्दै त्यो प्रसारण गर्न सकेनौँ, उहाँ भोलिपल्टै बित्नुभयो।
भोलिपल्ट हामीले इन्टरभ्यू लिएको,
तपाईँसँगै काम गर्दाखेरि अर्को दृश्य पनि मलाई थाहा छ, एकजना पूजा बहिनीको हामीले लिएका थियौँ तपाईँसँगै काम गर्दै जाँदाखेरि होइन।
हजुर,
त्यो किनभने तपाईँ समाज मोरङमा क्षेत्र नम्बर 5 मा चाहिँ एउटा सक्रिय स्वयंसेवक व्यक्तित्व जसले चाहिँ समाजको लागि त्यहाँ काम गरेको हाम्रो टिमलाई पनि थाहा छ। त्यस पछाडि हामीले त्यो पूजा बहिनीको पनि केही घटनाहरू हामीले प्रसारण गरेका थियौँ। त्यस पछाडि हामीले एकजना मोटरसाइकल दुर्घटना भएर उपचार गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ उपचार गर्न नसकेर उहाँ चाहिँ ओछ्यानमै सुतिरहेको बेलामा तपाईँले धेरै टाढा मलाई लाग्छ बाहुनी भन्ने ठाउँ पुर्याउनु भएको थियो। त्यो बाहुनी भन्ने ठाउँमा चाहिँ हामी पुग्दाखेरि चाहिँ ऊ एउटा खुल्ला चौरी जस्तो ठाउँमा एउटा बेडमा सुतेर बसिरहेको र मलाई चाहिँ बरु विष ल्याएर दिनु, म मर्न चाहन्छु भन्ने खालका दृश्यहरू पनि हामीले यही टेलिभिजनमा प्रसारण गऱ्यौँ र उहाँलाई हामीले उपचार पनि गऱ्यौँ। र उपचार गर्ने क्रममा लगभग लगभग ठिकै भइसकेको अवस्था थियो र पनि अब त्यो शरीरको एउटा होइन तल्लो भागदेखि उता कुहिसकेको अवस्थाले गर्दाखेरि हस्पिटलले पनि हामीलाई त्यो बेलामा सपोर्ट गरेको अवस्था थियो, धेरै सहयोगीहरूले सहयोग गरेका थिए।
त्यो कुही नै सकेको पार्ट थियो।
यो कुरा मैले किन ल्याएँ भने एउटा समाजसेवी हिजोको आशा झा र अबको आशा झामा हामीले के फरक पाउँछौँ होला भन्ने प्रसङ्गमा चाहिँ मलाई यहाँ जोड्न चाहेँ। के पाउँछौँ होला हामीले गरिबका लागि न्याय कार्यक्रममा आज तपाईँलाई यो ठाउँमा राखेर प्रश्न सोधिरहेको छु मैले।
हजुरले भनिजानुभयो होइन, विगतका लामो समय मैले नागरिक समाजसँगै हुँदाखेरि गरिबको लागि न्याय कार्यक्रमसँग जोडिएर अनेकन कामहरू गरेको छु होइन। हिजो पनि मेरो उद्देश्य के थियो भने समाज बाँच्नुपर्छ, समाज राम्रो हुनुपर्छ। मैले देशै परिवर्तन गरौँला भनेर सोचेको थिइनँ, तर म जुन लोक्यालिटीमा छु, मेरो लोक्यालिटीमा मैले कोही गरिब रोइरहेछ भने उसलाई धेरै राम्रो गर्न सकौँ या नसकौँ, तर आँसु पुस्दिन सकौँ, उसलाई अलिकति थपथपाइदिन सकौँ भन्ने भावनाको साथ हिजो मैले समाजमा काम गरेको थिएँ। र मेरो आजको समयमा पनि के छ भने त्यो नानीदेखि लागेको बानी कहिले पनि छुट्दैन, त्यो स्वभाव मेरो छुट्दैन। एउटा जुन म भित्रको काइन्डनेस छ त्यो छुट्दैन, त्यो रहन्छ नै, गरिबलाई बचाउनै पर्छ भन्ने नैतिकता रहन्छ। तर समय फेरियो भनेपछि हिजो म त्यो पोजिसनमा थिइनँ जहाँ मैले एउटा कमान्ड लिएर चेन्ज गर्न सक्ने क्षमता राख्थेँ भने आज ईश्वरले मलाई त्यो ठाउँ ब्लेस गर्नुभएको छ जुन ठाउँमा म कमान्ड लिएर भोलि सोचेको, मैले हिजो सोचेका चिजहरूलाई भोलि व्यवहारमा परिवर्तन गर्न सक्छु। त्यति फरक छ।
भनेपछि अब आशा झाले गरिबका लागि केही पहल गर्ने हामीले आशा गर्न सक्यौँ। यहाँको घरमा अहिले पनि केही व्यक्तिहरू आउनुहुन्छ होइन, जस्तो मेरो उपचार गरिदिनलाई भनिदिनु न या मेरो छोरालाई पढ्नलाई भनिदिनु न भनेर त हिजोको दिनमा पनि आउनुहुन्थ्यो यहाँको घरमा, आज पनि अलिकति बढी आएको अवस्था छ कि के हो?
हिजोको दिनमा पनि म राजनीतिमा नहुँदा पनि फ्लो त्यही नै हुने हो, तर आजको दिन चाहिँ अब विभिन्न कामले, पहिले चाहिँ सर्टेन कामले आउँथे भने अब चाहिँ विभिन्न कामले धेरै आउँछ।
अब मैले यो सोध्न चाहेँ, तपाईँलाई काम गर्न चाहिँ जस्तो आफ्नो कार्यक्षेत्रमा जुन छ क्षेत्र नम्बर 5 मा काम गर्नलाई स्थानीय पालिकाबाट पनि समस्या भइरहेको छ र अझै पनि
स्थानीय पालिकाहरू त्यही नै मैले भने नि, अब त्यो पुरानो प्रवृत्ति छ, तिनीहरू चेन्ज हुन नै खोजिराख्दैनन् होइन।
पुरानै प्रविधि? तपाईँले यो कुराहरू सल्लाह राख्नु भएन, जस्तो यो खालको कुरा चाहिँ जुन तपाईँसँग आएका कुराहरू त्यहाँ बसेर टिमसँग कुरा गर्न सक्नु भएन?
अहिले मैले यताको टिम भन्दा नि जो साथीहरू जस्तो वडा अध्यक्ष साथीहरू समन्वयमा आउनुहुन्छ, कुन बेला कहाँको काम पर्छ, उहाँहरूसँग म पर्सनली नै फोन गरेर कुरो पनि गर्छु, कन्भर्सेसन गर्छु, अगाडि यसरी यसरी बढ्नुपर्छ है, यसरी जानुपर्छ हामी भनेर म एकदम पोलाइटली पोजिटिभली कन्भर्सेसन गर्छु। र मेरो लागि चाहिँ के हो भने जतिखेरसम्म प्रतिस्पर्धामा थिएँ त्यतिखेरसम्म पार्टीको व्यक्ति हो, अब जनताले चुनेर ल्याइसकेपछि त जनताको व्यक्ति हो नि त, जनताकै व्यक्ति भएर बस्नुपर्ने हुन्छ हामीले। त्यही भएर उहाँहरूलाई पनि, उहाँहरू पनि त्यहीमा पर्नुहुन्छ, केही हुन्छ सर्लक्कै अगाडि बढ्ने हुन्छन् भने आफू पनि बढ्ने हो, होइन भने मिलाएर चेक एन्ड ब्यालेन्स गरेर अगाडि बढाउने काम त सबैसँग गराउने नै हो।
गरिबकै विषयमा चाहिँ कुरा गरिरहनु पर्दाखेरि यहाँले कस्तो खालको काम गर्नुहुन्छ होला अब त्यहाँ?
मेरो मूल मन्त्र मैले रोजगारलाई दिएको छु, स्वरोजगारीलाई होइन। के छ भने पकेटमा पैसा भए दुनियाँले पनि चिन्छन्, आफ्नो पनि ब्रेन पोजिटिभ हुन्छ, पैसा छैन भने दर्दनाक हुन्छ अवस्था। आज जुन मोरङ 5ले लागु औषधको त्यत्रो तस्करी भोगिरहेछ, अनेकन बच्चाहरू, केही समय पहिले सुन्नुभयो 15 वर्षको बच्चा मन्जित यादव गाजाको तस्करी यताउता गर्दैमा, ऊ त एक्चुली तस्कर त होइन, ऊ भरिया हो र भरियालाई त्यसरी प्रयोग गरिएर अब बच्चाहरूलाई खाने व्यवस्था छैन, 2 रुपियाँको लागि कहीँ आम्दानी छैन, कामको वातावरण छैन भनेपछि डुबिरहेछन्। स्वरोजगारको माहौल त्यहाँ क्रिएट गर्यो भने त्यो जुन गलत ट्र्याकमा जाँदैछन् उनीहरू त अटोमेटिक आफ्नो ट्र्याकमा आउँछन् र कमाएर खानुपर्छ भन्ने एउटा बाटोमा जान्छन्। त्यसैले मेरो पहिलो प्राथमिकता स्वरोजगार नै हो, जसको प्रयासमा जुट मिलमा म प्रयासरत छु। र जुट मिल मात्रै होइन, अनेकन प्राइभेट फ्याक्ट्रीहरू पनि खोल्छन् भने हामीले खोल्नलाई त्यहाँ सहज पार्नुपर्छ, अनुमति दिनुपर्छ, ताकि हाम्रै काम हाम्रै साथीहरू त्यहाँ कामदारको रूपमा काम गर्न पाउन् र हाम्रो ठाउँ एउटा ग्रोथ हुन पाओस्। मेन फोकस त्यो हो। र त्यसपछिबाट दोस्रो छ स्वास्थ्यको लागि छ। स्वास्थ्यको लागि पनि तपाईँलाई रङ्गेलीलाई नगर अस्पतालमै राखिएको छ, जबकि रङ्गेलीको भौतिक पूर्वाधारदेखि लिएर सबै कुरा संरचनाले त्यसलाई प्रादेशिक अस्पताल बनाउन मिल्ने पुगिरहेछ। भनेपछि अब त्यसमा पनि हामीले प्रयास गर्नुपर्छ, किनभने त्यो रङ्गेलीको जुन हस्पिटल छ त्यो हस्पिटलले 3वटा क्षेत्रलाई सिधै सर्भिस दिन्छ, क्षेत्र नम्बर 4, क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 5। त्यो 3वटै क्षेत्रलाई प्रभाव पार्ने त्यस्तो हबको हस्पिटललाई त हामीले बचाएर राख्नु पर्यो, बचाउनु भन्दा पनि अझ बढाउनु पर्यो, जसको कि अहिले त्यहाँ डक्टर नभएर हस्पिटल बन्द हुने कन्डिसनमा छ। त्यसको पहलमा पनि हामी लागिरहेछौँ। अर्को तपाईँलाई विराटनगरमा कोशी अञ्चल अस्पताल त बिचको भागमा भयो, तर हाम्रो क्षेत्रमा त यस्ता जनता पनि छन् जो 50 रुपियाँ भाडा तिर्नुपर्छ भनेर हस्पिटलै जाँदैनन्, किनभने उनीहरूसँग 50 रुपियाँ छैन। त्यस्ता जनताको लागि चाहिँ हामीले रानी पिएससीलाई नै ठुलो कन्भर्ट, अब रानी पिएससी ठुलो बन्दैछ होइन, पहिले हेल्थ पोस्ट थियो तर अब त्यो विशाल संरचनामा गइसकेको छ, त्यसलाई अलिकति ठुलो बनाएर त्यहाँ नै मेडिकलको सुविधाहरू सबै दियो भने र 24 घन्टे हामीले बनायौँ भने जोगबनीपट्टिको जति पनि पेसेन्ट हुन्छन् इमिडिएटली तपाईँलाई कोशी अञ्चल आउनै पर्दैन, फर्स्ट फेजको चाहिँ ट्रिटमेन्ट त्यहीँबाट पोसिबल हुन्छ। एउटा त्यसमा पनि लागिरहेछौँ। र रोडहरू अब योचोटि चाहिँ बजेटमा विकासलाई बढी प्राथमिकतामा राखिएको छैन, प्रिभियस ड्युलाई फर्स्यौट गर्ने प्राथमिकता राखेको छ। विकास कम छ, तर विकासको कम भए पनि सुशासनलाई प्रमुख जोरदार वेमा लगिएको छ।
मैले यो चाहिँ काम गर्न पाए हुन्थ्यो या यो किसिमको काम गर्न मैले चाहिँ मौका पाए हुन्थ्यो भन्ने खालका कुरामा कुनै कुराले भावुक बनाउँछ?
बनाउँछ।
केले बनाउँछ?
मैले चाहिँ हरेक जनतालाई फ्री ट्रिटमेन्ट दिन पाए मेरो चाहिँ धोको पुरा हुन्थ्यो। देशको हरेक जनता कुनै पनि वर्गीकरण नगरिकन यदि फ्री सर्भिस दिन सकेँ भने मेरो लाइफ, म त्यो दिन चाहिँ मेरो लाइफको डिजायर पुरा भयो भनेर भन्छु। किनभने म स्वास्थ्यमा काम गरिराख्दाखेरि आफ्नै हातमा मरेको पनि देखाएको छु कि मेरै हातमा पनि मरेका छन्, इलाजको अभावमा मरेका छन्। कतिजनाको लागि त मैले सम्झिनुहोस् एउटा भिखै मागेर भए नि चन्दाहरू ल्याएर मैले इलाज गराउनुपर्छ है भनेर दुई चारजना हाम्रो टिमले त्यसरी वर्कआउट गरिदिएका छौँ। भनेपछि कोही पनि व्यक्ति इलाज बिना नै मर्नुपर्ने बाध्यता मेरो देशमा चाहिँ नहोस्, मेरो लाइफको त्यति डिजायर हो। अगर मैले राजनीतिमा त्यो गरिदिन सकेँ भने मलाई केही चाहिँदैन, म पूर्ण सन्तुष्ट भएर ब्याक हुन्छु,
राजनीति गर्नु न त्यसपछि
त्यसपछि गर्दिनँ। तर त्यो रात यात्रा भने जतिको सहज छैन। त्यसको लागि टेक्निकल ब्रेनको पनि त्यति नै आवश्यकता छ र प्राकृतिक स्रोतको प्रयोगको पनि त्यति नै आवश्यकता
पैसै नभएर एउटा बिमारी तपाईँको काखमा मरेको घटना पनि छ तपाईँसँग।
छ। पैसै नभएर 3 दिनसम्म लास नउठाएको घटना पनि छ। पैसै नभएर भारतमा बेचिएको छोरी मान्छेलाई उद्धार गर्न नसकिकन 3-3 वर्ष त्यो बच्चाले यातना भोग्नु परेको पनि छ। पैसै नभएर 3टा साना साना बालबालिकाले आफ्नो आमालाई मुटुमा प्वाल भएको छ र दबाई किन्ने उसँग पैसा छैन, ऊ मर्नलाई बाध्य भएको छ, उसको 3टा बच्चाले उसलाई मर्न हेर्न बाध्य भएको छ।
मोरङ त सम्पन्नमा गनिन्छ नि, नेपालको दोस्रो ठुलो सहरमा गनिन्छ होइन? त्यस्तो छ है तपाईँको क्षेत्रमा?
मोरङ 5लाई सुगमको दुर्गम भन्न मिल्छ। मोरङ 5लाई मैले हेरेको मोरङ 5 सुगमको दुर्गम हो, जहाँ रोड कहीँ छैन, जहाँ हस्पिटल ठड्याइएको त छ तर डाक्टरको अभावमा हस्पिटल सञ्चालनमा छैन, जहाँ स्कुल ठड्याइएको त छ तर राजनीतिक प्रभावले गर्दा स्कुललाई सिधै बर्बाद गराइएको छ। यतिसम्म कि 33वटा 35वटा विद्यार्थीले इक्जाम दिएको छन्, एउटा विद्यार्थीले पास गरेको छ, एसएलसी मिट गरेको छ। भनेपछि दुर्गममा पनि त्यस्तो नहोला कि। हजुरले दुर्गमको न्युजलाई हेर्नुहोस्, दुर्गमको न्युजमा 35जना स्टुडेन्टमा एकजना स्टुडेन्ट पास भएको बिरलै होला, अलिक बढी नै होला, तर मेरोमा भएको छ
मलाई यो प्रश्न सोधेको भए हुन्थ्यो या यो कुरा चाहिँ राखिदिएको भए हुन्थ्यो या यो प्रश्न सोधेको भए मैले यो कुरा बताउँथेँ भन्ने केही छ यहाँलाई?
होइन। अलमोस्ट तपाईँले सबै प्रश्नलाई समेट्नु नै भएको छ। तर हो, एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने लास्टमा कि महिला जहिले पनि कि त पीडित बनाइएको हुन्छ कि त उसले आफूले नै आफूलाई पीडित मूल्याङ्कन गरिसकेका हुन्छन्। त्यसैले म महिला साथीहरूलाई चाहिँ स्पेसली के भन्छु भने तपाईँहरूमा भएको जुन हिम्मत छ, आँट छ, तपाईँहरूभित्रको जुन जजमेन्ट पावर छ, जुन पुरुषभन्दा पनि बढी छ, के गर्ने के सही र के गलत त्यो एनालाइसिस गर्ने क्यापेसिटी महिलालाई पुरुषभन्दा बढी हुन्छ। त्यो तपाईँलाई रिसर्चले नै देखाउँछ। भनेपछि तपाईँहरूसँग जुन क्षमता छ, जुन क्यापेसिटी छ, तपाईँहरूले त्यसलाई प्रयोग गर्नुहोस्। महिला, युवा, भोलिको भविष्य के हो त? देशको भविष्य तपाईँहरू नै हो। महिला भएन भने सफल महिलाले सफल युवा प्रोडक्ट गर्ने हो र सफल युवा नै देशको मेरुदण्ड बन्ने हो। त्यसैले मेन भार अब अहिलेको युवा भन्दा नि महिलामाथि छ कि हरेक घरको महिलाले कसरी त्यो घरको माहौललाई तयार गर्नुहुन्छ, कुन आध्यात्मिक पक्षमा तपाईँले आफ्नो घरको माहौललाई लानुहुन्छ कि त्यो संस्कारबाट तपाईँको सन्तान भोलिको भविष्य, किन तपाईँ भोलि भविष्य दिँदै हुनुहुन्छ देशलाई। एउटा म यहाँ आज म छु होइन, तपाईँ घरमा खाना बनाउँदै हुनुहुन्छ भने पनि तपाईँले भविष्य सिर्जना गर्दै हुनुहुन्छ। तपाईँको घरको 3टा बच्चामा भोलि एउटा प्रधानमन्त्री पनि त बन्न सक्ला, भविष्य निर्माण गर्दै हुनुहुन्छ। अनि माहौल यस्तो बनाएर निर्माण गर्नुहोस् कि बाहिरको हेर्नुहोस् परिवेश गलत छ, मिडिया जे पनि बच्चाहरूले गलत मात्रै प्राय हेर्न पाउँछन् या खोजी खोजी हेर्ने इन्ट्रेस्ट हुन्छन् भने हामीले घरको शिक्षालाई यस्तो बनाइदिउँ जुन शिक्षाले त्यो बच्चाको ब्रेनलाई, कलिलो ब्रेनलाई हावी होस् र ऊ पोजिटिभ वेमा चाहिँ जाँदै गरोस्। त्यति गर्न सक्यौँ भने हामी अब पछिको जुन जेनेरेसन हुन्छ त्यो धेरै वेल नोन जेनेरेसन हामीले प्रोडक्ट गरेर दिन सक्छौँ।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र यो समय दिएर यो कार्यक्रममा आइदिनु भयो। यो गरिबका लागि न्याय भन्ने कार्यक्रममा चाहिँ यो किसिमको शब्दहरू प्रयोग गरेर आज उपस्थित भइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै यहाँबाट बिदा लिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, मलाई पनि मेरो कुरो राख्न दिनुभयो र धन्यवाद गरिबको लागि न्याय कार्यक्रमलाई। मलाई पहिलेदेखि पनि धेरै सहयोग सामाजिक कार्यमा तपाईँहरूको मार्फतबाट भएको छ, त्यसैले स्पेसली फेरि धन्यवाद भन्न चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ गएर पनि यहाँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।